नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रायोको सागको थकाली स्टाइलमा पकाउने तरिका लिएर आएको छु। यसरी पकाएको साग चाहिँ असाध्यै मिठो हुन्छ। अब यो जाडो मौसममा चाहिँ साग बजारमा प्रशस्त मात्रामा निस्केको पनि छ। अब सुरुमा त सागै चाहिन्छ। मैले साग चाहिँ कौसीमा यसरी पन्नीहरूमा रोपेको छु। मैले चाहिँ साग टिपीवरी नै हजुरहरूलाई रोपेको पनि देखाइराखेको छु। अब यसरी हामीले चाहिँ टिप्ने बित्तिकै ल्याएर मैले चाहिँ यसरी चिरा चिरा बनाउँदैछु। डाक्ला च्याप्टो च्याप्टो छ। यो चाहिँ मार्फा साग भनिन्छ। यसरी सबै चिर्दैछु मैले चाहिँ। आफूले अब कौसीमा रोप्दा चाहिँ मलहरू पनि विषादीहरू हालेको हुँदैन, दबाईहरू लगाएको हुँदैन। त्यसै कारणले आफूले रोप्दा चाहिँ अब अर्ग्यानिक खानु पाइन्छ। ल हेर्नुहोस् त, मैले अब यसरी काट्दैछु। डाक्ला धेरै च्याप्टो थियो, मैले चिरा चिरा बनाएको अनि मसिनो पारेरै काट्दैछु। यो चाहिँ एकदमै चाँडो पाक्छ। अब अहिले बजारमा नि किन्न त पाइन्छ, अब बजारमा चाहिँ विषादी दबाईहरू लगाएको हुन्छ। त्यस कारणले हाम्रो चाहिँ कौसीमै बुढाले रोप्नु भएको छ साग। मैले चाहिँ टिप्ने बित्तिकै हजुरहरूलाई म सेयर गरेर देखाउँदैछु साग पकाउने तरिका। मैले चाहिँ 3-4 पानी पखालेरै मैले अब चाल्नीमा पानी तर्काउँदैछु। अब चाहिँ मैले ग्यास बालेर कराई बसाइसकेँ। तेल लगाउँदैछु 2-3 चम्चा। ग्यासलाई चाहिँ हाई नै बनाएको छु। अब तेल पनि तातिसकेको छ। मेथी दाना आधी चम्चा। अब मेथी दाना चाहिँ कालो कालो भइसकेको छ। अब जिरा दाना पनि पड्काउँदैछु आधी चम्चा है। अब जिरा पनि रातो रातो भएपछि खोर्सानी 3वटा। यसरी खोर्सानी पड्काउँदा चाहिँ थोरै थोरै चिमटेरै पड्काउनु पर्छ, नभए पड्किन्छ फेरि। अदुवा सिलौटामा मैले सानो कुर्का किचेर राखेको हो अदुवा। रायोको सागमा अदुवा पनि असाध्यै मिठो हुन्छ। अब चाहिँ हामीले साग लगाउनुपर्छ। आफ्नो घरको साग एकदम फ्रेस नै, टिप्ने बित्तिकै नै पकाएको। अब बजारबाट ल्याएको त अलिक ओइलाएको पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो साग छ, एकदम छिट्टो पाक्छ। यसरी चलाउनुपर्छ मजाले। अब साग चाहिँ हामीले आफूलाई कति चाहिन्छ त्यही अनुसारै पकाउनु होला। मैले चाहिँ एक मुठा जति पकाएको। ल हेर्नुहोस् त, ओइलाइ पनि सकेको छ। ओइलाएर थोरै भएको छ। अब नुन स्वाद अनुसार। अब सुरुमा नुन राख्दाखेरि चाहिँ अब धेरै साग हुन्छ, त्यति अन्दाज आउँदैन। त्यस कारणले ओइलाएपछि राख्दा चाहिँ हामीलाई अन्दाज पनि आउँछ। मैले ओइलाएपछि नै राख्दैछु। मजाले चलाउनुपर्छ। अब पानी चाहिँ हामीले सुकाउनुपर्छ। सागबाट आफै निस्केको पानी हो। अब छोपेर 1-2 मिनट पकाउँछु म। ल पानी पनि अब मजाले सुकिसकेको छ। अब थकाली सागमा धेरै मसलाहरू पनि चाहिँदैन, एकदम स्वादिलो मिठो हुन्छ। यस्तो सादा एक खालको मिठो तरकारी बन्छ साग। हजुरहरूलाई म अब सर्भ गरेर देखाउँदैछु। यो चाहिँ तातो तातो खानासँग खाँदा असाध्यै मिठो हुन्छ। हजुरहरूले एकपल्ट बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।